अकल्पनीय घटना, दुर्घटना, जसको चाहिँ अकालमा मृत्यु, उहाँ कालै नआइकन मृत्यु भइएको कारणले गर्दाखेरि पनि यो अत्यन्तै दुःखद घटना हो। धैर्य धारण गर्नै पर्ने हुन्छ। मैले व्यक्तिगत रूपमा भनिसकेँ, पक्कै पनि व्यक्तिगत रूपमा मात्र नभइकन एउटा जिम्मेवार अनलाइन मिडिया एसोसिएसनको उपाध्यक्ष भएको नाताले र सामाजिक सञ्जालमा उहाँ पनि छाइरहनुहुन्छ। दुःख त अब व्यक्त गर्नै पर्ने हुन्छ। हामीले व्यक्तिगत रूपमा मैले गरेँ, संस्थागत रूपमाबाट पनि एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनलाइन मिडिया एसोसिएसन होल टिमबाट। र यस्ता दुर्घटना भइरहेको छ, राज्यले यस्ता दुर्घटनालाई न्यूनीकरण गर्नका लागि थप कडाइ गर्नै पर्ने हुन्छ।
अन्य दर्शकवृन्दहरू, यतिखेर हामीसँग हुनुहुन्छ मिडिया एसोसिएसनका उपाध्यक्ष निमा पङ्सुवा भोटे हुनुहुन्छ। आदरणीय सर, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
यतिखेर हामी आदरणीय दर्शकवृन्दहरू, ठ्याक्कै भन्दाखेरि एसडिएस गार्डन होइन, श्रम संस्कृति पार्कभित्र रहेको छौँ र त्यसै गरिकन मौनता क्षेत्र रहेको छ, यहाँ भर्खर नयाँ बनेको होइन। यो विषयमा जानकारी दिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
अब मैले पनि रिपोर्टिङ गरेको हो होइन, केही दिन अगाडि मात्र उद्घाटन भएको छ। यो चाहिँ विशेष गरी स्वतन्त्र महिला दिदीबहिनीहरूको पहलमा बनिएको तेस्रो प्रोजेक्ट भनेर जानकारी दिनुभएको छ। अब मैले पनि रिपोर्टिङ गरेको हो यो विषयमा होइन। रिपोर्टिङ गर्ने क्रममा चाहिँ अब के थाहा पाइयो भन्दाखेरि यो स्वतन्त्र महिला तेस्रो प्रोजेक्टको रूपमा पनि जानकारी दिएको छ।
हेलो, नमस्कार।
किन भन्दाखेरि पहिलो प्रोजेक्ट भनेको एसडिबी रोज गार्डन सम्पन्न गरिसक्नुभयो। त्यसपछि भनेको चाहिँ यहाँनिर झाँक्री दह, झाँक्री दह पछि को भनेको मौनता क्षेत्र भनेर चाहिँ जानकारी दिनुभएको छ। र त्यो मौनता क्षेत्रमा जम्मा 81 जना दाताहरू जसले नगद पनि दिए, जिन्स पनि दिए भन्नुभएको छ। त्यसबाट सङ्कलित नगद तथा जिन्सीको सहयोगबाट चाहिँ त्यो मौनता क्षेत्र चाहिँ निर्माण भएको भन्ने जानकारी दिनुभएको छ। अनि जसमा चाहिँ स्वतन्त्र दिदीबहिनी महिलाहरू जो हुन्छ, जहाँ 99 जनाले लगभग लगभग 1100 कति चान्चुन दिनमा चाहिँ सिद्ध्याएको, त्यो दिन चाहिँ मलाई ठ्याक्कै भएन, तर 99 जना दिदीबहिनीहरूको एकदम दिन रात भन्दा पनि फरक पर्दैन होला, उहाँहरूको त्यति मेहनतमा चाहिँ जम्मा 17 लाखको लागतमा चाहिँ सम्पन्न भएको भनेर जानकारी दिनुभएको छ। अनि त्यो मौनता क्षेत्र चाहिँ के हो भन्दाखेरि त्यहाँ एउटा ग्रिन बुद्ध पनि राखिएको छ। अर्थात् भनौँ, नेपालमै जन्मिएको गौतम बुद्ध जो महापुरुष हुनुहुन्छ, उहाँ कसरी ध्यान प्राप्त गरे भन्ने कुरोलाई झल्को दिने हिसाबले, अर्थात् यसरी ध्यान गर्दाखेरिको अवस्थामा हामी मौनता रूपमा बस्नुपर्ने छ। कसरी मौन अथवा त्यो वातावरण कतिको शान्त हुनुपर्छ भन्ने कुरालाई चाहिँ एउटा तत्कालीन अवस्थालाई झल्को दिने गरी निर्माण कार्यको चाहिँ मेयर हर्क साम्पाङले परिकल्पना गरिएको, त्यो परिकल्पनालाई चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले चाहिँ सम्पन्न गरिसकेको, केही दिन अगाडिदेखि उद्घाटन भएर धरान उपमहानगरपालिकाले हस्तान्तरण गरिसकेपछि यो श्रम संस्कृति भनेको एउटा सिङ्गो नाम, श्रम संस्कृतिभित्र एसडिबी रोज गार्डन छ, झाँक्री दह छ, एसएनएस पार्क छ होइन। त्यसै गरी अहिले यो श्रमदाताहरूको समर्पण गरिएर एउटा श्रमदाता चौतारी बन्दैछ, त्यसै गरी गोर्खा चौतारी बन्दैछ, अनि मौनता क्षेत्र त बनेर हस्तान्तरण पनि गरिसकेको छ। समग्रमा श्रम संस्कृति पार्क, त्योभित्र यस्ता साना तिना विभिन्न किसिमका चाहिँ नामले जोडिएर विभिन्न समूहहरू, सङ्घ संस्थाहरूले बनाएको पार्कहरू छ र त्यसमध्येमा पनि मौनता क्षेत्र एउटा हो र जुन चाहिँ भगवान बुद्धसँग सम्बन्धित र बुद्धको मूर्ति पनि राखिएको छ। अब निकट भविष्यमा त्यहाँ तलबाट सुरुङ मार्ग पनि बनाउँछ भन्ने कुरो पनि आइरहेछ। फेरि पनि दाताहरूले पक्कै पनि यो श्रम संस्कृति पार्कमा जे जति सहयोग गर्नुभयो, पक्कै पनि अब त्यो सुरुङ मार्ग बनाउनु पर्ने हुन्छ। त्यसमा पनि श्रमदाताहरूलाई आह्वान गर्नुहुन्छ होला। त्यो आह्वान गरिसकेपछि पक्कै पनि ती बाटो चाहिँ सम्पन्न भइसकेपछि चाहिँ अब त्यो मौनता क्षेत्र जानलाई चाहिँ अलिकति सहज हुन्छ, अलिकति अप्ठ्यारो छ। यति बेला चाहिँ अब हामी हिउँदमा छौँ, हिउँदमा चाहिँ सजिलै छ, तर बर्खायाममा चाहिँ अलिकति त्यो क्षेत्रमा जानलाई अप्ठ्यारो हुन्छ। तथापि यो बर्खा आउनुभन्दा अगाडि सायद त्यो सुरुङ मार्ग पनि बन्छ होला भन्ने चाहिँ जानकारी दिएको छ।
मौनता क्षेत्र त्यहाँ गएपछि के गर्नुपर्छ सर?
अब मेयर हर्क साम्पाङले पनि के जानकारी दिनु भन्दा त्यो एउटा यस्तो शान्त ठाउँ जहाँ चाहिँ जो कोही जान पनि पाउने, तर त्यहाँ चाहिँ नयाँ प्रेमी प्रेमिका समेतले चाहिँ बोल्न नपाउने, अनि श्रीमान श्रीमती जाँदा बोल्न नपाउने भनौँ न, त्यो क्षेत्र एउटा शान्त, अत्यन्त शान्त एरिया तोकिएको छ र त्यहाँनिर चाहिँ हल्ला गर्न नपाउने, एउटै मात्र गर्नुपर्ने काम के हो भन्दाखेरि त्यहाँनिर साङ्केतिक भाषा, यताउति केही गर्नु पऱ्यो भने आऊ भन्नु पऱ्यो भने साङ्केतिक भाषा गर्नु पऱ्यो, अथवा नआऊ जाऊ भन्नु, त्यति मात्र हो।
के गर्नुहुन्छ, के गर्नु हुँदैन?
र त्यो मैले अघि भने गौतम बुद्धले के कसरी ध्यान गरेका थिए, तत्कालीन अवस्थामा गौतम बुद्धले ध्यान गर्दाखेरिको वातावरण कस्तो थियो, अथवा ध्यान गर्नु पर्दाखेरि के हुन्छ, अथवा मान्छेले हामी दिनभरि बोलिरहेको हुन्छौँ, त्यहाँनिर गएपछि कमसेकम एउटा मौन रूपमा बस्दाखेरिको अवस्था होइन, दिमागले एउटा ठन्डा दिमाग बनाउने, एकाग्र बनाउने अथवा मेडिटेसनको कुरोहरू त्यसले एउटा झल्को दिने एउटा सानो एउटा एरिया बनाएको छ। त्यस्तै खालको एरिया भएको कारणले त्यसलाई नामै मौनता क्षेत्र भनेर नामाकरण गरिएको 17 लाखमा बनिएको छ।
त्यसै गरिकन एसडिएस होइन, यो श्रम संस्कृति पार्कमा चाहिँ धेरै जसो कुन कुन ठाउँबाट घुम्नका लागि आउने गर्दछन् हजुर?
अब मैले हिजो मात्र एकजना बागलुङको टङ्क गुरुङ भन्नेसँग मैले कुराकानी गरेँ। अब नेपालमा रहेका मैले पनि यसो रिपोर्टिङ गर्ने क्रममा छु होइन, रिपोर्टिङ गर्ने क्रममा हिजो मात्र बागलुङ जिल्लाबाट टङ्क गुरुङ आउनुभएको थियो। टङ्क गुरुङसँग पनि मैले बुझ्दाखेरि के भयो भन्दाखेरि उहाँ चाहिँ यो एरियामा सुरुमा झाडी फाँट्दादेखिकै उहाँसँग अपडेट रहेछ क्या। उहाँले हामीलाई के चुनौती दिनुभयो भन्दाखेरि तपाईँहरूलाई म घुमाउन सक्छु, किनकि म सुरुवातीदेखि नै यहाँनिर अपडेट छु भन्नुभयो क्या। यति साह्रो उहाँले चुनौती दिनुभयो कि उहाँ यहीँ बसेको नभइकन उहाँले हाम्रो मिडियाहरू हेर्नुहुँदो रहेछ, धरानमा रहेका सम्पूर्ण मिडियाहरू हेर्छु भन्नुभएको छ उहाँले है। त्यो हिसाबले बागलुङको मान्छे पनि आउनुभयो होइन, अन्य नेपालभित्र रहेका अन्य जिल्लाबाट आइरहनु भएको छ। आज शनिबारको दिन अत्यन्तै भिडाभिड छ। आज श्रमबार पनि हो, श्रमदान पनि भइरहेको छ, तथापि आज यहाँनिर भएको छैन। आज कोखामा पाइप तान्नको लागि भनेर त्यहाँ अत्याधिक मान्छे जानुभएको छ। तर यहाँनिर घुमेको हेर्दाखेरि मैले विराटनगरदेखि आएकोहरू देखेँ होइन, दमक झापा त नजिकै भइहाल्यो, अनि बागलुङसम्मको त्यो मात्र नभइकन नेपालभन्दा बाहिरको चाहिँ अहिलेसम्म मैले सिक्किम, दार्जिलिङ अथवा इन्डियाको मान्छे भन्ने हो भने आसामसम्मको मान्छेहरू पनि आइरहनु भएको छ भने धरान अथवा धरानभन्दा बाहिर रहेका जिल्लाहरू जो नेपाली भाषीहरू हुनुहुन्छ, हङकङ, मकाउ, युएसए होइन, यी विदेशमा रहनुभएका महानुभावहरूमा आएर जसले उहाँहरूले मिडियाबाट हेर्नुहुन्छ नि, त्यो मिडियाबाट हेरिएको कुरा र यहाँको यथार्थ के छ भनेर म चाहिँ प्रश्न गर्ने गर्छु क्या। उहाँहरूले चाहिँ जति हामीले मिडियाबाट हेऱ्यौँ त्योभन्दा पनि अझ बेटर छ भन्नुहुन्छ क्या। अनि हर्क साम्पाङ हिजो मात्र मैले भने, अनि हर्क साम्पाङले गरेको काम यो हो त, हर्क साम्पाङले काम गरिरहेको छ भनेर मलाई उहाँले नै प्रतिप्रश्न गर्नुभयो कि अनि हर्क साम्पाङले गरेको छैन भने तपाईँ गरेको छैन भन्नुहोस् त भनेर उहाँले अलिकति मसँग पनि होइन झस्किनु भयो, किनकि हर्क साम्पाङको अगुवाईमा भएको तथापि यहाँनिर सम्पूर्ण श्रमदाताहरूले गरिरहेको छ। यी कुराहरूलाई चाहिँ नगरेको कसरी भन्न सक्छ त भनेर उहाँले चुनौती पनि दिनुभयो क्या। त्यस कारणले गर्दाखेरि यहाँ स्वदेशी मात्र नभइकन विदेशीहरू पनि आइरहेको छ होइन, विदेशी डोनरहरू छ, स्वदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो बाहिर दुःख गरेर पसिना बगाइरहनु भएको छ, उहाँहरूले यहाँनिर सक्दो सहयोग गर्नुभएको छ। अब यहाँनिर एउटा बाटो बन्दैछ, सायद यो पहिलोचोटि हो या के हो मसँग अपडेट छैन, तर मैले अहिलेसम्म जानकारी पाए अनुसार चाहिँ यहाँ तल बाटो बन्दैछ। यो बाटो चाहिँ 10 लाख रुपियाँको योजना हो। 10 लाख रुपियाँमा चाहिँ 7 लाख रुपियाँ चाहिँ नगरपालिकाले भनेको छ, सायद यो पहिलोचोटि हुनसक्छ, र 3 लाख रुपियाँ चाहिँ श्रमदानबाट भनेर 10 लाख रुपियाँ चाहिँ यो welcome होटलमा जाने बाटो बन्दैछ। यो पनि हिजोबाट सुरु भइसकेको छ। अब मैले अहिलेसम्मको लागि रेकर्ड चाहिँ श्रम संस्कृति पार्कमा धरान उपमहानगरपालिकाको लगानीको सायद पहिलो होला, म अपडेट पनि गर्न सक्छु, अरू पनि म खोजीनिति गर्छु। यसभन्दा अगाडि मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि पनि प्रदेशबाट लगानी गरिएको चाहिँ छ, तथापि मेयर हर्क साम्पाङ आइसकेपछिको राज्यको लगानी भनेको चाहिँ अब यो बाटोमा चाहिँ लगभग 7 लाख देखिने भयो मेरो अपडेटमा आएको आधारमा चाहिँ। गरिरहेको थियो, गिविना मगर एकदम रोइरहेको थियो है, अनि अर्को एकजनाले लाइभ गरिरहनु भएको थियो। पछि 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 बुझ्दै जाँदाखेरि के भएछ भन्दाखेरि चाहिँ उहाँको आमा चाहिँ यसरी ट्रकले हानेको भन्ने कुरा आयो। ट्रक पनि यो अहिलेको यो एकदम यसलाई यमराज नै भन्छ, यमराज खालको ट्रक छ है। त्यो ट्रिपरले धेरैजना मान्छेहरूको ज्यान लिइसकेको छ। राज्यले पनि यसलाई केही मात्रामा नियन्त्रण गरिएको छ, किनकि राज्यले चाहिँ बेलुका मात्र कुदाउनु भन्ने छ, तर यहाँनिर एकदम होडबाजीको रूपमा ट्रिपरहरूले मान्छेहरू मारिरहेको छ। अधिकतम रूपमा मान्छे मार्नेमा साधनमा भनेको ट्रिपर हो। त्यो विषयमा पनि हिजो उहाँको आमा दुर्घटना भएको रहेछ, उहाँ एकदम रुँदै हुनुहुन्थ्यो। अब मैले चाहिँ अब सम्झन त कुरो भएन अब अनलाइन, तर मैले कमेन्ट चाहिँ के लेखेँ भन्दाखेरि नआत्तिनुहोस्, जे हुनुभयो भइसक्यो, त्यहाँ नजिकको मान्छेहरू हुनुहुन्छ, उहाँलाई उपचारका लागि पक्कै पनि लगिसक्नु भएको छ है।
तपाईँ बिस्तारो जानुपर्ने हुन्छ, अलिकति बच्चापन नगरिदिनु। तपाईँ रोइ करे गर्दैमा चाहिँ सम्पूर्ण हुनेवाला छैन। जे हुनुभयो भइसक्यो भनेर मैले कमेन्ट त्यति मात्र लेख्न पाएँ है। त्यहाँ सबैले त्यहाँनिर अब एकदम अब उहाँलाई ढाडस दिइरहनु भएको थियो, सम्झाइरहनु भएको थियो, तर उहाँ रोइ करे गर्दै हुनुहुन्थ्यो। प्लेन कति बेला जाने हो, जाममा परिरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस्तै बेला पनि फेरि जाम पनि परिदिने, प्लेन पनि अब डिले भइदिने, अलिकति दुःखमाथि दुःख भएको छ। र आज मैले बिहान सुन्दाखेरि अलिकति उहाँको नराम्रो अब भनौँ न मृत्यु भएको खबर आयो र म अत्यन्त दुःखी छु यो विषयमा। किन भन्दाखेरि गिबिना मगर यसभन्दा अगाडि एकदम सोसियल वर्कर मान्छे, अरूलाई गर्दाखेरि चाहिँ, अरूलाई पर्दाखेरि चाहिँ उहाँले त्यत्रो पैसाहरू सङ्कलन गरेर चाहिँ हेल्प गरिरहेछ। अहिले आफूलाई पर्दाखेरि चाहिँ सायद उहाँ त्यस्तो हुनुभयो कि जसले सहयोग गर्नुभयो, सहयोग गर्दा गर्दै पनि सायद उहाँलाई बचाउन सकिएन होला। अर्को कुरो के हो भन्दाखेरि भर्खरै गिबिनाजीको हाम्रो धरानमा रहेका एकजना युवासँग भर्खरै बिहे भएको, यो हप्ता 10 दिन, 2 हप्ता सायद कटिएको छैन। यतातिर सुखद कुरो भइरहेकोमा फेरि पनि उतातिर अलिकति दुःखद कुराले पक्कै पनि दुःख तुल्याएको छ। यो अब यस्तो दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति मिलोस् गिबिनाजी। गिबिनाजी, तपाईँको अब दाम्पत्य जीवन पनि सुरुवात भइरहेको अवस्थामा अर्को एउटा झड्का लागिरहेको छ। यो मानव सृष्टि, मानव जीवनमा आइपर्ने कुरोहरू हो, सबैलाई हुन्छ। मानिस जन्मिसकेपछि केही न केही अब मृत्युवरण गर्नै पर्ने हुन्छ। तथापि यो अकल्पनीय घटना, दुर्घटना, जसको चाहिँ अकालमा मृत्यु, उहाँ कालै नआइकन मृत्यु भइएको कारणले गर्दाखेरि पनि यो अत्यन्तै दुःखद घटना हो। धैर्य धारण गर्नै पर्ने हुन्छ। मैले व्यक्तिगत रूपमा भनिसकेँ, पक्कै पनि व्यक्तिगत रूपमा मात्र नभइकन एउटा जिम्मेवार अनलाइन मिडिया एसोसिएसनको उपाध्यक्ष भएको नाताले र सामाजिक सञ्जालमा उहाँ पनि छाइरहनुहुन्छ, दुःख त अब व्यक्त गर्नै पर्ने हुन्छ। हामीले व्यक्तिगत रूपमा मैले गरेँ, संस्थागत रूपमाबाट पनि एकदम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अनलाइन मिडिया एसोसिएसन होल टिमबाट। र यस्ता दुर्घटना भइरहेको छ, राज्यले यस्ता दुर्घटनालाई न्यूनीकरण गर्नका लागि थप कडाइ गर्नुपर्ने हुन्छ। गिबिनाजी, मृतक आमाको चिर शान्तिको कामना अनलाइन मिडिया एसोसिएसन तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, र तपाईँ धैर्य धारण गर्ने शक्ति मिलोस्। यो दुःखद घडीमा धैर्य धारण गर्नै पर्ने हुन्छ र चिर शान्तिको कामना फेरि पनि गर्न चाहन्छु मृतक आमाप्रति।
जानकारी गराउन चाहन्छौँ, होइन? अब जाँदा जाँदै अलिकति यो मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचन हुँदैछ, होइन?
हजुर।
कस्तो नेतालाई चाहिँ आम जनताले चाहिँ छान्नै पर्छ योपालि?
अब यो त ट्रेन्ड चाहिँ पहिलादेखि चलि नै आएको हो। अब हामी चाहिँ नेपालीहरू कस्तो हुन्छ भन्दाखेरि वर्षमा 365 दिन हुन्छ, 365 दिन, 366 दिनसम्म चाहिँ त्यही नेता, त्यही पार्टीलाई गाली गरिरहने, जब भोट हालिन्छ भोट हाल्दाखेरि फेरि पनि त्यही के अरे पार्टीको नेतालाई भोट हाल्ने। यो चाहिँ जनताबाट गल्ती भएको छ। र 2079 सालको स्थानीय चुनाव भयो। 2079 सालको स्थानीय चुनावबाट पक्कै पनि जनतामा चेतना आएको छ र धरान उपमहानगरपालिका, काठमाडौँ महानगरपालिका, त्यसै गरी धनगढी उपमहानगरपालिकामा अब स्वतन्त्र उम्मेद्वारहरूलाई चुन्ने कुरोहरू आएको छ। फेरि पनि देशमा बहुदलीय व्यवस्थाको विकल्प छैन, बहुदलीय व्यवस्थाको विकल्प छैन। तथापि फेरि पनि केही राजनीतिक दलहरूको नेताहरूले के भनेको छ भन्दाखेरि चाहिँ स्थानीय तह चाहिँ निर्दलीय रूपमा नै चुनाव हुनुपर्छ भन्ने कुरो पनि आवाज उठिरहेको छ कि यो भनेको बेस हो। बेसलाई चाहिँ पक्कै पनि दलरहितबाट चुनाव लडेर गयो भने चाहिँ अलिकति विकास हुन्छ भन्ने कुरा त मेयर हर्क साम्पाङ, बालेन, होइन, धनगढीका मेयरले पनि देखाइसकेको छ। र किर्तिपुरको कुरा गर्ने हो भने त्यहाँनिर पनि मेयर हर्क साम्पाङले एकजना के समथिङ मानव हुनुहुन्छ, उहाँ उम्मेदवार हुनुहुँदो रहेछ, उहाँको चाहिँ चुनाव चिन्ह दुई बालबालिका रहेछ, त्यसलाई सपोर्ट गरेर आइसक्नु भएको छ। हर्क साम्पाङले दुई पटक गएर चाहिँ सपोर्ट गरिसक्नु भएको छ। र पक्कै पनि सचेत काठमाडौँ जस्तो त अब सचेत भइहाल्यो। नेपालमा रहेका शिक्षित व्यक्तिहरू काठमाडौँ गएर पढिन्छन् भने त्यहाँ रहेका मान्छेहरूलाई त अब हामीले पढाउनु पक्कै पनि पर्दैन। तथापि लगाम चाहिँ के लगाएको छ भन्दा फेरि पनि पार्टीको लगामको कारणले गर्दाखेरि त्यसबाट चाहिँ उन्मुक्ति हुनुपर्छ। पार्टीले जुन टाँगा लगाएर चाहिँ काम आँखामा टाँगाको जस्तो बनाइरहेको छ, त्यसलाई चाहिँ हटाउनुपर्छ र पक्कै पनि स्थानीय तहमा स्वतन्त्र व्यक्तिलाई चुनेर अगाडि बढ्दा पनि खासै त्यस्तो फरक परिएको भन्ने देखिँदैन। र आशा छ किर्तिपुरका मतदाताहरूले पक्कै पनि स्वतन्त्र उम्मेदवार, त्यहाँनिर स्वतन्त्र पनि धेरै छन् भन्ने थाहा पाइयो। तर मेयर हर्क साम्पाङले छनौट गरिएको व्यक्तित्व अथवा उम्मेद्वार भनेको चाहिँ त्यहाँ मानवज्यू हुनुहुन्छ, उहाँहरूलाई पक्का पनि चुन्ने हुनेछ। र यसभन्दा अगाडि मेयर शर्माले इलाममा पनि त्यस्तै खालको चुनावी अभियान गर्नुभएको थियो कि जसको कारणले गर्दाखेरि त्यहाँनिर तेस्रो शक्ति बन्यो। जबकि अन्य भनौँ न रासपाका अलिकति तत्कालीन अवस्थामा चर्चामा रहेका रासपा चाहिँ अगाडि बढिरहेको छ भने उसलाई चाहिँ पछाडि पारेर तेस्रो स्थानमा आउनु भनेको फेरि पनि त्यहाँको जनताहरूको जागरुकता, जनताको सचेतताको कारणले गर्दा नै यो प्रमाणित गरेको छ भने भोलि हुन गइरहेको त्यहाँको चुनाव छ, जो चुनाव छ त्यो उपचुनावमा पक्कै पनि सचेत जनताहरूले चाहिँ त्यस्तै खालका व्यक्तिहरूलाई चुन्नेछ भन्ने हामी आशा गर्न चाहन्छौँ।
जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब म पनि एउटा मिडियाकर्मी हुँ, होइन? म पनि एउटा मिडियाकर्मी भएको कारणले गर्दाखेरि मैले अनि हाम्रो यहाँ धरानमा रहेका सम्पूर्ण मिडियाकर्मीहरू हामी एक हुनुपर्छ। यसभन्दा अगाडि चाहिँ नेपालभित्रमा यहाँनिर चाहिँ नेपाल पत्रकार महासङ्घ भन्ने सङ्गठन छ। नेपाल पत्रकार महासङ्घमा सङ्गठन भए तापनि समयको परिवेश अनुसार, समय अनुसार अहिले पछिल्लो समयमा चाहिँ हाम्रो भिडियो रिपोर्टिङको जमाना, जसलाई चाहिँ युट्युबले प्लेटफर्महरू दिइरहेको छ र सत्य तथा यथार्थ प्रसारण गर्नको लागि पनि यो भिडियो प्रभावकारी भएको छ र जसले पढ्न जान्दैन, जसले पढ्न सक्दैन, उसले त्यो भिडियोबाट गतिविधि हेरिरहेको छ। ती कुरोहरूलाई मध्यनजर गर्दै धरानमा रहेका युट्युब चलाउने, अनलाइनमा लेख्ने साथीहरू चाहिँ अब एक हुनुपर्छ भनेर हामीले 2080 सालमा अनलाइन मिडिया एसोसिएसन चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकामा दर्ता गरेका छौँ र त्यहाँ लगभग लगभग 23-24 जना हामी मिडियाकर्मीहरू आबद्ध छौँ। अन्य मिडियाकर्मी अझ बाँकी रहेको छ, उहाँहरूलाई पनि आबद्ध गराएर चाहिँ यसरी हामी अगाडि बढ्ने क्रममा छौँ। र अलिकति नेपाल सरकारले पनि यो अनलाइन मिडियालाई भनौँ युट्युबलाई चाहिँ मान्यता नदिएको छ, तथापि फेरि पनि हामीले हाम्रो युट्युबबाट आएको जुन रिभेन्यू छ त्यो रिभेन्यू चाहिँ हामीले नेपालमा दर्ता भएको बैंक मार्फत हामीले कर तिरेर नै हामीहरू आइरहेको हुन्छ, हामीले सिधै आइरहेको छैन। कि जबकि यस्तो हुँदा हुँदै पनि हामीलाई नेपाल सरकारले चाहिँ अवैधानिक रूपमा अवैधको क्याटेगोरीमा राखेको छ, यो सरासर गलत हो। होइन भने हाम्रो आएको रिभेन्यूहरू नेपालको बैंकहरूले किन लिइरहेको छ, यो अत्यन्त गम्भीरताका साथ लिनुपर्ने हुन्छ। नेपालमा अब यति बेला केपी ओलीको सरकार छ, उहाँले संचार विधेयकमा यी कुरोहरू ल्याउनु पर्यो कि त्यसलाई लगाम पनि लाउनु पर्यो। कतिपय युट्युबहरूले त्यस्तै खालको खराबीहरू प्रसारण गरिरहेको छ, त्यसलाई नियमन पनि गर्नु पर्यो। अरे यदि त्यसलाई नियमन नगर्ने हो भने त्यस्तै खालकोहरू कुरो पनि उनीहरू छ। र हाम्रो अनलाइन मिडिया एसोसिएसन भनेको ती कुरोहरूलाई चाहिँ नियमन गर्नको लागि ती भद्रगोल अवस्थामा रहेको उच्छृङ्खल गराउनेहरूलाई पनि नियन्त्रण गरेर लानको लागि पनि हाम्रो अनलाइन मिडिया एसोसिएसन चाहिँ दर्ता गरिएको हो। र त्यस्ता खालका कुरोहरू अलिकति हामीले एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी भनिन्छ पत्रकारितामा। पत्रकारितामा एकुरेसी ब्यालेन्स क्रेडिबिलिटी भएन भने एबिसी भनिन्छ। त्यो एबिसी नभएको कारणले गर्दाखेरि एकापक्ष मात्र मार परिरहेको हुन्छ। अहिले हाम्रो अनलाइन मिडिया एसोसिएसनमा त्यस्ता कुराहरू कतिपय गुनासोहरू पनि आइरहेको छ। ती गुनासोहरूलाई पनि हामीले चाहिँ ब्यालेन्समा लानुपर्छ। एक व्यक्तिले भन्यो भन्दैमा अर्को व्यक्तिलाई चाहिँ नसोधिकन हामीले भिडियो प्रसारण गर्दाखेरि ती व्यक्तिले चाहिँ मारमा पर्छ है। त्यसले गर्दा त्यो ब्यालेन्समा गएको हुँदैन र उहाँहरूले कतिपय ठाउँहरूमा उजुर गर्ने, अलिकति गुनासो गर्ने काम पनि भइरहेको छ। यी कुराहरूलाई पनि हामी मध्यनजर गर्दै अनलाइन मिडिया एसोसिएसन अगाडि बढ्छ र नेपाल सरकारले चाहिँ यो युट्युब च्यानललाई कसरी हुन्छ यो छिटोभन्दा छिटो कानुन बनाएर चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। र म नेपाल सरकारले के पनि भन्न चाहन्छु भने एउटा महत्त्वपूर्ण कुरो, नेपालमा रहेका युवाहरू जसरी विदेशमा गएर रेमिटेन्स भित्राएको छ त्यसकै बराबरीमा नेपालमा युट्युब चलाउने व्यक्तिहरूले उत्तिकै मात्रामा रेमिटेन्सहरू भित्राइरहेको छ। योतर्फ पनि नेपाल सरकारले ध्यान दिन जरुरी छ। युट्युब चलाउने कुनै पनि व्यक्तिलाई अवैध भनेर चाहिँ लान्छना लगाउने नेपाल सरकार लगायत अन्य जनप्रतिनिधिहरू, अन्य सङ्घ संस्था व्यक्तिहरूलाई म यो चुनौतीका साथ भन्छु, यदि तपाईँहरूले अवैध हुन्छ भने युट्युबबाट आउने रिभेन्यूलाई चाहिँ बैंक मार्फत करहरू कट्ठा गरिरहेको छ, हाम्रो पान नम्बर लिइरहेको हुन्छ, हामीले आन्तरिक राजस्व कार्यालयमा पान नम्बर तिरिरहेको हुन्छ, पान नम्बरमा हाम्रो करहरू गइरहेको हुन्छ। यो कुराहरूलाई मध्यनजर गरेर छिटोभन्दा छिटो कानुन पनि बनाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ सर? के पो बनाउँदै हुनुहुन्छ हजुर? ए साह्रो मजाको बनाउँदै हुनुहुँदैछ ल है। ल ल हस् है, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। हेर्न सक्नुहुन्छ, मेयर हर्क साम्पाङज्यूको फोटो छ, एकदम राम्रो लेख्नु भएको छ। वाउ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी गोर्खा चौतारी, युनिटिङ अल the Gorkhas यहाँ देख्न सक्छौँ। यस्तो राम्रो गोर्खा चौतारी बन्दैछ। आदरणीय दर्शकवृन्दहरू, गोर्खा चौतारी।
गोर्खा चौतारीको बारेमा थप अरू जानकारी दिन आज म यहाँलाई योसँगै
गोर्खा चौतारी फटाफट बनिरहेको छ, हेर्न सक्नुहुन्छ। हेलो, सन्चै हुनुहुन्छ?
सन्चै।
हजुरको शुभ नाम?
रोशन राई।
रोशन राई, एकदम नाइस टु मिट you. एकदम खुसी लाग्यो हजुरलाई भेट्दाखेरि। गोर्खा चौतारी बन्दैछ होइन?
हजुर।
हजुर, नमस्कार। कस्तो भइरहेछ कामहरू?
काम धमाधमै भइरहेछ।
धमाधम भइरहेछ। अब लगभग लगभग यो पूर्ण रूपमा सक्नु चाहिँ कति टाइम लाग्ने रहेछ?
यो सकिनु अझै लाग्छ होला, 2-3 महिना लाग्छ होला।
है?
टन्नै छ नि, भित्र छ काम।
यो गोर्खा चौतारीको लगभग टोटल बजेट कति थाहा छ तपाईँलाई? थाहा छैन होला है?
सरहरूलाई थाहा हुन्छ।
कतिमा बन्दैछ भनेर है?
त्यसबारेमा चाहिँ हामीलाई
अलिक थाहा भएन। जस काम चाहिँ धमाधम भइरहेको छ।
काम चाहिँ तयार।
लगभग 3 महिनाभित्रमा काम सिद्धिन्छ।
सकिन्छ होला।
ल, ओके, धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
ए, हुन्छ।
आदरणीय दर्शकहरू, यहाँ हामीले धमाधम देख्न सक्छौँ गोर्खा चौतारी बनाउँदै गरेको। गोर्खा चौतारी, uniting all the Gorkhas. Wow. Sir नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यतिखेर हामी संस्कृति पार्कभित्र रहेका छौँ होइन? मान्छेहरूको हेर्नुहोस् त, आरा धरानभित्र कति बेसी आइरहेका छन्, देश विदेशबाट आइरहेका छन्।
आइरहेछ।
कस्तो भइरहेछ सर काम?
सिक्किमबाट सबै राम्रो भइरहेछ। आउने आएर भिजिटर आइरहनु भएको छ, उहाँहरूले फोटोसोटो खिचेर जानुहुन्छ। धेरै राम्रो भइरहेछ यहाँनिर।
हवस्, धन्यवाद सर।
हवस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, सम संस्कृति पार्क धरान बिच मौनता क्षेत्र यो माथिबाट जाने गर्दछ, हामी देख्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर मौनता क्षेत्रतर्फ लागिरहेका छौँ। दर्शकवृन्दहरू, उकालो छ बाटो। मौनता क्षेत्र पुगेर आउनुभयो हजुरहरू पनि? हजुर, कस्तो लाग्यो? धन्यवाद। यसरी उकालो चढ्नु पर्ने हुन्छ आदरणीय दर्शकवृन्दहरू। मौनता क्षेत्रमा सहयोग गर्नुहुने सहयोगी दाता महानुभावहरूको नामावली विवरण थुप्रै छन्। रामप्रसाद गुरुङ, करुणा गुरुङ, ओखलढुङ्गा, रम्जाटार, हाल युके, 70,000। यहाँ हेर्नुहोस् त, थुप्रैले सहयोग गर्नुभएको छ।